केन्द्रीय कमिटिको 11औं बैठकले पार्टी विधानको व्यवस्था अनुसार 2078 साल भदौ 27 र 28 गते काठमाडौँमा पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेको छ। यो प्रस्ताव स्थायी कमिटीले प्रस्तुत गरेको हो र स्थायी कमिटीको प्रस्ताव अनुसार केन्द्रीय कमिटीले यसलाई अनुमोदन गरेर विधान अधिवेशन भदौमा गर्ने टुङ्गो भएको छ। हाम्रो पार्टीको जीवनमा यो एउटा नयाँ अभ्यास पनि भयो। हामीले छुट्टै विधान महाधिवेशन पहिलोचोटि गर्दैछौँ। नवौँ महाधिवेशनमा हामीले नीतिको बारेमा छलफल हुने र नेतृत्वको बारेमा छलफल हुने अधिवेशन अलग अलग गर्नु राम्रो हुन्छ भन्ने समझदारी बनाएका थियौँ। त्यही समझदारी अनुसार विधानको व्यवस्था अनुसार विधान महाधिवेशनको बारेमा निर्णय भएको छ पहिलो। दोस्रो, यो विधान महाधिवेशनका निम्ति चारवटा समितिहरू स्थायी कमिटीले गठन गर्ने निर्णय गरेको थियो। त्यो स्थायी कमिटीको निर्णयलाई, प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। तदनुरूप पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा राजनीतिक प्रतिवेदन मस्यौदा समिति, महासचिव कमरेड ईश्वर पोखरेलको नेतृत्वमा संयोजनमा सङ्गठनात्मक प्रस्ताव मस्यौदा समिति, सङ्गठन विभाग प्रमुख कमरेड विष्णु पौडेलको नेतृत्वमा विधान संशोधन मस्यौदा प्रस्ताव समिति र पार्टी नेता कमरेड रामबहादुर थापाको नेतृत्वमा व्यवस्थापन समिति गठन गरिएको छ अथवा त्यो गठन गर्ने प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। तेस्रो, केन्द्रीय कमिटीले विधान महाधिवेशनमा प्रस्तुत गरिने संशोधनका केही कन्टेन्टहरू सम्बन्धी प्रस्ताव प्रस्तुत गरेको छ, पारित गरेको छ। त्यो पनि स्थायी कमिटीले तयार गरेको थियो। हामीले तयार गरेको त्यो प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेसँगै अब ढिलोमा पर्सिसम्म सबै स्थानीय कमिटी र पार्टी सदस्यसम्म पुग्ने गरी हामीले यो प्रस्ताव तल पठाउँछौँ। हाम्रो विधानको व्यवस्था हो, संशोधन प्रस्ताव एक महिना अगाडि नै केन्द्रीय कमिटीले तय गरेर पठाइसक्नुपर्छ भनेर त्यो हामीले तयार गरेर तल पठाउने निर्णय गरेका छौँ। संशोधनमा सामान्यतया 23वटा शीर्षकहरूमा, 23वटा प्रसङ्गहरूमा, सन्दर्भहरूमा संशोधनको प्रस्ताव गरिएको छ। पहिलो प्रस्तावनामा हामीले नवौँ महाधिवेशन गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन। त्यसले गर्दा 62-63को आन्दोलनका उपलब्धिहरू संस्थागत हुन्छन् कि हुँदैनन्, संविधान बन्छ कि बन्दैन, बन्दा कस्तो संविधान बन्छ भन्ने बारेमा केही दुविधाहरू थिए। हाम्रो प्रस्तावनामा त्यो दुविधा कता कता झल्किन्छ। अब संविधान जारी भएर मुलुकमा राजनीतिक क्रान्ति आधारभूत रूपमा सम्पन्न भएको तर सामाजिक आर्थिक क्रान्ति या रूपान्तरणको काम बाँकी रहेको यो कन्टेक्स्टलाई प्रतिबिम्बित गर्ने गरी हामीले त्यो प्रस्तावनामा तदनुरूप केही पुनर्लेखन गर्छौँ। यसका मुख्य मुख्य पोइन्ट्सहरू आजको प्रस्तावमा तयार गरिएको छ। परिभाषाका केही खण्डहरूमा हामीले नयाँ कमिटीहरू बनाउनु पर्ने भएको हुनाले ती कमिटीहरूको परिभाषा राख्ने कुरा छ। जस्तो योभन्दा अगाडि हामीले अञ्चल समन्वय कमिटीको व्यवस्था थियो, अब संविधानअनुसार अब अञ्चल छैनन्, प्रदेशहरू छन् र प्रदेश एउटा कार्यकारी कमिटीको रूपमा रहेको हुनाले जस्तो प्रदेश कमिटी भन्नाले के बुझिन्छ, यस्ता केही परिभाषाका कुराहरू छन्। तेस्रो, हामीले पार्टी सदस्यता प्राप्तिको प्रक्रियालाई सरलीकरण गर्ने निर्णय गरेका छौँ। विगतको हाम्रो प्रबन्ध धेरै स्टेपहरू थियो। शाखा कमिटी, गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, अञ्चल कमिटी हुँदै केन्द्रमा आउने धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्थ्यो। अहिले पालिका स्तरको कमिटीमा सम्बन्धित व्यक्तिले निवेदन दिने, पालिकाको सिफारिसमा जिल्ला कमिटीले त्यो निर्णयलाई अनुमोदन गर्ने, सदस्यता प्रदान गर्ने, केन्द्रले त्यसको निरूपण गरेर त्यसको भेरिफिकेसन गरेर सदस्यता नम्बर चढाउने, यसरी 3 स्टेपमा चाहिँ सदस्यताको व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ। र सदस्यहरू, पार्टी सदस्यहरूको क्वालिटी कन्ट्रोल वा उनीहरूको गुणस्तरका सन्दर्भमा पनि केही प्रबन्धहरू हामीले त्यहाँ गरेका छौँ। त्यस्तै गरी विधानको अर्को महत्त्वपूर्ण पाटो चाहिँ हामीले अघि मैले भने जस्तो विधान महाधिवेशनबाट नीति र विधान पारित गर्ने र राष्ट्रिय महाधिवेशनबाट मूलतः नेतृत्व चयन गर्ने ढाँचामा हामीले जाने कुराहरू गरेका छौँ। केन्द्रीय कमिटीको संरचनालाई हामीले अलिकति बदलेका छौँ। हिजो 159 सदस्यीय केन्द्रीय कमिटी नौ महाधिवेशनले निर्वाचित गरेको थियो। अहिले हामीले अहिलेको कामको आवश्यकता, हाम्रो पार्टी फैलिँदै गएको अवस्था, यी सबै कुराहरूलाई ध्यानमा राखेर केन्द्रीय कमिटी 225 सदस्यीय हुने र त्यसमा अध्यक्ष एकजना, उपाध्यक्ष दुईजना, महासचिव एकजना, उपमहासचिव दुईजना र सचिवहरू 7 जना रहने गरिकन केन्द्रीय कमिटीको यो नयाँ संरचनाको प्रस्ताव गरेका छौँ। र पार्टीमा संविधानको स्पिरिट अनुसार, राजनीतिक दलको दल सम्बन्धी ऐनको स्पिरिट अनुसार समावेशिता हामीले सचिव पदबाट क्रमशः त्यहाँबाट ग्रुम गर्दै जाने गरिकन त्यसको व्यवस्था गरेका छौँ। पहिले हाम्रो केन्द्रीय कमिटीभित्र तीनटा टायरहरू हुन्थ्यो, केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी। अब केन्द्रीय कमिटी र पोलिट ब्युरो रहने र सानो एउटा सचिवालय रहने खालको प्रबन्धको प्रस्ताव गरिएको छ।